यहाँ स्नान गर्न आउने कति भक्तजनहरू चाहिँ चिप्लिएर यहाँ लडेर चाहिँ नदीले बगाएर चाहिँ लैराखेको अवस्था छ।
कुश्मा बजारबाट नजिक पर्ने पर्यटकीय गन्तव्यमा तपाईहरूलाई म लिएर जाँदैछु र हामीले अब केही दिनसम्म यी गन्तव्यहरूलाई उजागर गर्ने प्रयासमा रहिरहेका छौँ। हामीले शताब्दी घरलाई पनि देखाइहाल्यौँ भने आज मोदीबेनी दिव्यधाममा म तपाईँलाई लिएर जाँदैछु र कुश्मा बजारबाट 10 देखि 15 मिनटमा हामी मोदीबेनी दिव्यधाममा पुग्न सकिन्छ।
तपाईँ कुश्मा बजारबाट मोटरसाइकल अथवा कुनै पनि गाडीबाट मोदीबेनी धामसम्म पुग्नलाई एकदमै सहज छ। उसो त पैदल हिँड्न रुचाउनुहुन्छ भने बिहानी वा साँझ पखको यात्रा गर्नुभयो भने गजब नै हुन्छ। कुश्मा बजारलाई नजर लगाउँदै अस्पताल बाटो भएर अगाडि बढ्दै जाँदा सशस्त्र प्रहरीको क्याम्पलाई दाहिने पारेर सल्लाघारी हुँदै मोदीबेनीको यात्रा गर्छौँ।
यो पुल नजिक आइसकेका छौँ। यो कुश्मा मुडुका झोलुङ्गे पुल हो। अलिकति यता देखाउँ, कुश्मा मुडुका झोलुङ्गे पुल। यहाँबाट चाहिँ नृसिंह धाम प्रवेशद्वार भन्ने छ। यो अलिक पुरानो हो। यो कुश्मा नगरपालिका 9 लेखा रहेछ। यो कुश्मा नगरपालिका 5 हो। यहाँबाट हामी हिँड्दै पनि जान सक्छौँ भने गाडीमा जान पर्यो भने, बाइकमा अथवा गाडीमा जान पर्यो भने यो सडक हुँदै हामी मोदीबेनी दिव्य धामसम्म हामी पुग्छौँ। जम्मा यहाँबाट 5 मिनट पनि लाग्दैन। अब हिँड्दै गइयो भने पैदल मोदीबेनी दिव्यधाममा पुग्न सकिन्छ। सिँढी नै छ, यो सिँढीबाट मोदीबेनी दिव्यधाम, मोदीबेनीसम्म पुग्न सकिन्छ, दिव्यधामसम्म। र अलिकति तल मोदीबेनी जानुभन्दा अगाडि यो पुलमा हिँड्दैछु है म, अलिकति यसको पुलको मजा लिइरहेको छु। यो पुलमाथिबाट मैले हेरेँ तल मोदीबेनी दिव्यधाम कस्तो देखिन्छ भनेर। त्यो गोप्रोमा पनि खिचेको छु, तर कस्तो आउँछ है माथिबाट पुलबाट। फाइनल्ली अहिले हामी मोदीबेनी दिव्यधाममा आइपुग्यौँ। यहाँ श्री नृसिंह धाममा स्वागत छ लेखिएको छ। यो गेटबाट हामी यहाँ प्रवेश गऱ्यौँ। यहाँबाट यसरी नृसिंह धामभित्र यहाँ यस्तो छ यहाँको होइन, यो यस्तो खालको छ है यहाँको एम्बियन्स भनौँ न यहाँको। यहाँबाट माथि हेर्नुभयो भने पुल, अग्लो पुल देखिन्छ होइन। त्यहाँ मोटरसाइकल पनि हिँडिरहेको छ। त्यसपछि यहाँबाट यो छ यहाँको होइन, यहाँ हामी माथि पुलबाट देखाएको थियौँ नि, त्यो यस्तो छ।
भनेको त वात्तै आउँदो रहेछ, खोलेर रहेछ। मैले लगाएको लगाइनँ यस्तो अलिअलि खोल्ने टापी लगाएको छु भन्दै हिँड्दै गर्दो रहेछ।
यहाँबाट यस्तो यहाँ यो नृसिंह भगवान,
अनि त्यो हजुरहरूले कहिले त्यो
यहाँ यस्तो यहाँ छ होइन। नमस्कार गुरु, नमस्कार। यो छ परिसरमा हामी यहाँ छौँ। यहाँ शिव मन्दिर, यसरी शिव मन्दिर हुनुहुन्छ। त्यसपछि यस्तो छ है यहाँको संरचनाहरू मैले देखाउँदैछु मोदीबेनीको। हेर्नुहोस् यस्तो छ होइन। अनि यहाँ आमाहरू पनि बस्नुहुन्छ यहाँ। यहाँ यस्तो छ, पुरानो रुखहरू छन् होइन, नाग देउता, अनि यो पुरानो संरचनाहरू, नयाँ संरचनाहरू निर्माण भइरहेका छन्। पुरानो सतल, त्यसपछि यो मन्दिर जीर्णोद्धार गरिएको रहेछ। यो पुरानो मन्दिर हो। यहाँबाट सायद यसको अलिकति यस्तो छ संरचनाहरू। यहाँ स्क्यान गऱ्यो भने यो मोदीबेनी दिव्यधाम, यो मोदीबेनी धामको सबै कुराहरू यहाँ थाहा हुन्छ होइन। यसलाई यहाँ हामी स्क्यान गऱ्यौँ, यहाँ स्क्यान पनि गर्न सकिन्छ। कालीगण्डकी नदी भइहाल्यो त्यहाँ।
माथि अग्लो पुल छ, बडगाउँ कैया झोलुङ्गे पुल भइहाल्यो। यो पुरानो धेरै पहिलाकै बरको रुखहरू हैन यस्तो स्वरूपमा छन्। अब म कालीगण्डकीको यो छेउमा तटको यो ढुङ्गामा बसिरहेको छु हैन। चिसो हावा आएको छ, कालीगण्डकीको सुसाइरहेको छ। यो पावन हैन भूमिमा बसेर यहाँ भगवानहरू खेलेको ठाउँ हैन मानिन्छ। अनि यो भनौँ न एउटा पुण्य भूमिमा म छु, मलाई एकदम आनन्द आइरहेको छ। म यहाँ अलिकति थोरै मेडिटेसन ध्यान पनि गरौँ भन्ने सोचिरहेको छु। यही हो दृश्य, यहाँको एम्बियन्स यस्तो छ हैन। कालीगण्डकी यहाँ तल बगिरहेछ, यतापट्टि अलि माथि लास भर्खर मात्र एकजना लास जलाइएको छ हैन, यो घाट हो। अनि यहाँ म छु हैन। अनि अब म एकैछिन ध्यान गर्छु। आनन्द छ है ठाउँ। तपाईँहरू आउनुभयो भने यो मैले अघि पनि भने नि, अलिकति धर्ममा विश्वास गर्ने मान्छे अनि आस्था राख्नेहरू अनि अध्यात्ममा रुचि राख्नेहरू जो कहीँ कतैबाट हामीलाई हेर्नु भएको छ भने कुश्मा आउँदाखेरि यो मोदीबेनी दिव्यधाममा तपाईँ आउनुभयो भने तपाईँलाई पुण्य मिल्छ के। तपाईँ कालीगण्डकी अनि त्यस्तै गरी मोदीबेनी होइन, मोदी दुईवटा नदीको सङ्गम पनि छ।
यो पर्वत जिल्लाको ऐतिहासिक तीर्थस्थल मोदीबेनी धाम हो। एकातिरबाट कालीगण्डकी नदी आउनुभएको छ दामोदर कुण्डबाट र अर्को मत्स्य हिमालबाट प्रवाहित भएर बगेर आएकी मोदी गण्डकीको सङ्गम स्थल मोदीबेनी धाम, जहाँ भगवान शालग्राम स्वयं व्यक्त शालग्रामको मन्दिर नृसिंह मन्दिर पनि यस ठाउँमा अवस्थित छ। र यो ठाउँ विशेष गरेर गङ्गा स्नान गर्नको लागि र लासहरू दहन गर्नको लागि, अस्थि विसर्जन गर्नको लागि एकदम महत्त्वपूर्ण ठाउँ हो। र यो कालीगण्डकी नदीको तटमा भएको हुनाले यहाँ चाहिँ शालग्राम भगवान साक्षात् विष्णुको रूपमा चाहिँ जलमा चाहिँ विराजमान हुनुहुन्छ। उहाँको जल छुँदा पनि हामी चाहिँ हिन्दू धर्महरू चाहिँ आफूलाई धन्य भएको सम्झन्छौँ।
मोदीबेनी संरक्षण तथा धार्मिक पर्यटकीय विकास समितिका अध्यक्ष केशवदास बैरागीले मोदीबेनी दिव्यधामको धार्मिक, सांस्कृतिक तथा प्राकृतिक महत्त्वबारे हामीलाई जानकारी गराउनुभयो। उहाँका अनुसार कालीगण्डकी र मोदी खोलाको सङ्गम स्थलमा अवस्थित यो दिव्यधाम धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको अद्भुत मेल हो। उहाँले यस क्षेत्रको अपार सम्भावनाका बावजुद पनि आवश्यक पूर्वाधार, प्रचार प्रसार र व्यवस्थापनमा केही चुनौतीहरू रहेको बताउँदै सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउनुभयो।
यहाँ स्नान गर्न आउने कति भक्तजनहरू चाहिँ चिप्लिएर यहाँ लडेर चाहिँ नदीले बगाएर चाहिँ लैराखेको अवस्था छ। यसमा चाहिँ स्थानीय निकायले चाहिँ यसमा चाहिँ प्राप्त चाहिँ बजेटहरू विनियोजन गरेर यो घाटमा एउटा स्नान गर्ने घाट, अनि पछि कपडा फेर्ने घाट, त्यसै के अरे गृह, साथै तलको चाहिँ लास जलाउने जुन घाट छ त्यसलाई व्यवस्थित रूपमा चाहिँ दाह संस्कार गर्ने, सम्पन्न गर्ने एउटा बनाउन आवश्यक छ। यसमा चाहिँ सबैको ध्यान जान आवश्यक छ। यो घाट भनेको नृसिंह धाम मोदीबेनीको मात्रै होइन र यहाँ जति पनि मान्छेहरू आउनुहुन्छ दाह संस्कार गर्न आउने सबैको घाट भएको हुनाले सबैले दायित्व पुरा गरिदिनको लागि म आग्रह गर्न चाहन्छु।
यदि तपाईँ कुश्मा आसपास घुम्न जाने योजना बनाउँदै हुनुहुन्छ र शान्त वातावरण, प्राकृतिक दृश्य तथा धार्मिक आस्थाले भरिएको स्थानको खोजीमा हुनुहुन्छ भने मोदीबेनी दिव्यधाम अवश्य पनि तपाईँका लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। यहाँ पुगेर तपाईँले पवित्र सङ्गम स्थलमा स्नान गर्ने अनुभव लिन सक्नुहुन्छ। शान्त वातावरणमा ध्यान र साधना पनि गर्न सक्नुहुन्छ। मनमोहक प्राकृतिक दृश्यको अवलोकन जस्ता अद्भुत अनुभव लिन सक्नुहुन्छ।